कुन चाहिँ गर्नुभएको छ? त्यो एउटा मात्र छ कि यहाँ देखाउनु पर्यो, चुज गर्नु पर्यो। यो चाहिँ हतार हतारमा छर्याइएका भन्ने कुरा
हजुर, म यहीँ थाहा छु।
मान्यज्यू नहुनु, ए उहाँ
मन्त्रीज्यू चाहिँ
ए मन्त्री मात्रै हुन्छ। ए
अङ्कल भन्दा नि हुन्छ होला अब।
हुन्छ, जेनजीको अङ्कल भन्दा
के निर्णय गर्यो पहिलो निर्णय?
यो पूर्व तयारी नभएका, मुलुकको प्राथमिकतामा नपरेका टुक्रे आयोजनाहरू र अरू फजुल खर्चमा गरिएको विनियोजनलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर अब त निर्वाचन गर्नको निमित्त हामीले खर्च जुटाउनु पर्नेछ, यत्रो पुनर्निर्माण गर्नुपर्नेछ, युवाहरूको आशा बमोजिम दुरुपयोगलाई नियन्त्रण गर्नुपर्नेछ। त्यो गर्नको निमित्त एउटा कार्यदल गठन गरिरहेको छ। 3 दिनभित्रमा उहाँहरूले त्यो प्रतिवेदन तयार गरेर त्यसलाई कार्यान्वयन गर्नुहुन्छ।
योभन्दा अगाडि तपाईँकै आयोगले धेरै चिजहरू सुझावहरू दिएको थियो सरकारलाई। अब तपाईँ आफै कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो कति सम्भव होला, के होला?
पेन त्यहाँ छ।
होइन, त्यो सम्भव गराउनै पर्छ। त्यो कार्यान्वयन सम्भव छ भनेर नै हामीले सुझाव दिएको हो र त्यो प्रतिवेदन दिनेमा अहिले सिस्टमभित्रमा राष्ट्रिय योजना आयोगको सदस्य पनि हुनुहुन्छ प्रकाशजी, म हो, हाम्रो टिमै छ, कार्यान्वयन गर्छौँ।
प्रवीण।
हुन्छ।
माथि जाउँ,
के अरे अरू महेशजीहरू
माथि हलमा जाउँ, हजुरहरूलाई पनि स्पेस छ।
कलमै।
अर्थ मन्त्रालयमा मेरो आफ्नो तर्फबाट र मन्त्रालय परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै अर्थमन्त्रीज्यूको स्वागतार्थ अर्थ सचिवज्यूलाई स्वागत मन्तव्य।
आदरणीय अर्थमन्त्रीज्यू, श्रीमान गभर्नरज्यू, सर्वप्रथम त विषम परिस्थितिबाट अर्थ मन्त्रालयको भार सम्हाल्न आइपुग्नुभएका हामी सबैका आदरणीय श्रद्धेय रामेश्वर खनाल सरप्रति म सम्पूर्ण कर्मचारी परिवार र मेरो व्यक्तिगत तर्फबाट यो चुनौतीपूर्ण जिम्मेवारी सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले रामेश्वर सरको परिचय दिइरहनु पर्दैन। आफ्नै किसिमको विज्ञता, अनुभव, इमान्दारी र मूलभूत रूपमा सबैले पत्याएको फिगर ब्युरोक्रेसीले, राजनीतिले, निजी क्षेत्रले, वैदेशिक समुदायले, डोनर कम्युनिटी लगायत सम्पूर्णले पत्याएको चाहिँ फिगर अर्थ मन्त्रालयको नेतृत्वमा पाउँदा हामी सबै कर्मचारी एउटा विषम दुःखको अवस्थाबाट पनि क्षणिक र दीर्घकालीन रूपमा परिवर्तनकारी सुधारका अपेक्षासहित सुखद अनुभूति गरिरहेका छौँ। र उहाँले बनाएको जग चाहिँ सबै ठाउँ जीवित छ, फक्रिरहेको छ। हिजो महालेखा नियन्त्रक कार्यालयमा स्थापित गरेको प्रणाली अहिले पाम्स र सूत्र बनेर फैलिरहेको छ। एलएमबिआइएसमा धेरै सुधारहरू भएका छन्। आर्थिक सुधारका लागि उहाँले दिएका रिपोर्टहरू मन्त्रालयगत क्लस्टरिङ गरेर बजेट लेख्ने टिम यहीँ छ र त्यसलाई कार्यान्वयन गराउन सरकै नेतृत्व जुन प्राप्त भएको छ यो आफैमा ऐतिहासिक छ। र अहिलेको विशेष परिस्थितिमा युवाको चाहना र परिवर्तनप्रतिको अहिलेको आवश्यकतालाई हामी सबै कर्मचारीले एड्रेस गर्नुपर्ने अवस्था छ। यी सबै कुराका अतिरिक्त सार्वजनिक लगायत पूर्वाधारहरूको पुनर्संरचना, निजी क्षेत्रको मनोबल उचो बनाई आर्थिक क्रियाकलापलाई विस्तार गर्नुपर्ने आवश्यकता सँगसँगै हामी हिँड्नुपर्ने आवश्यकता रहेको छ। र नवनियुक्त अर्थमन्त्रीज्यूको नेतृत्वमा हुने हरेक सुधारका क्रियाकलापहरूमा यो सम्पूर्ण कर्मचारी एक ढिक्का भएर साथ रहनेछ र उहाँको चाहिँ असल अभिभावकत्व हामीले पुनः चाहिँ प्राप्त गरेका छौँ। र उहाँले सधैँ हामीलाई मार्गनिर्देश त गरिरहनु भएको थियो अनौपचारिक रूपमा पनि, तर हामीले औपचारिक रूपमै प्राप्त गरेका थियौँ। हिजो साँझ मैले एउटा मिडियाको न्युज टाइटल हेरेको थिएँ, अर्थ मन्त्रालय छोडेका रामेश्वर खनाल तर अर्थले छोडेन भन्ने चाहिँ न्युज थियो। त्यो भनेको उहाँले अर्थप्रतिको माया पनि छोड्नु भएन र अर्थ संरचना र अर्थको यो सम्पूर्ण कर्मचारी र अर्थतन्त्रको आवश्यकताले पनि उहाँलाई छोडेन। उहाँले चाहिँ लिने हरेक क्रियाकलापमा कर्मचारीको पूर्ण सहयोग रहने प्रतिबद्धता म सबैको तर्फबाट व्यक्त गर्दै यो पुनः स्वागत गर्दै पुनः शुभकामना व्यक्त गर्दै म संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सबैलाई थाहा छ मुलुकको परिस्थिति कस्तो छ भनेर। यो अवस्थामा हाम्रो राष्ट्र ब्याङ्कबाट सम्पूर्ण आवश्यक सहयोग हामी गर्छौँ। हाम्रो राष्ट्र ब्याङ्कको सिस्टमहरू सबै ठिक छ। अस्तिको घटनामा चाहिँ हाम्रो इकोनोमिक रिसर्च डिभिजन बाहेक अरूमा खासै त्यस्तो असर परेको छैन। ब्याङ्कहरू 68वटा ब्याङ्कको ब्रान्चहरूमा केही ड्यामेज तर ब्याङ्कलाई नै टार्गेट गरेको जस्तो देखिँदैन। त्यसबाहेक 69वटा एटिएम, 69वटा एटिएममा चाहिँ केही असर परेको छ, तर पेमेन्ट सिस्टम इन्ट्याक्ट छ। अब मेन कुरो भनेको मैले हेर्दाखेरि मान्छेहरूको मनोबल बढाउने हो। त्यो योभन्दा अगाडि पनि हामीलाई त्यही चुनौती थियो, गएको वर्ष पनि हामीलाई त्यही चुनौती थियो। यो घटनाहरू हुनुभन्दा अगाडि पनि हामीसँग धेरै समस्याहरू थियो। मन्त्रीज्यूले चाहिँ त्यो कमिटीमा चाहिँ उहाँले धेरै कुराहरू लामो समय जे घटना घट्यो त्यसमा चाहिँ एउटा अब अघि पनि उहाँहरूसँग हाम्रो कुरो भइरहेको थियो, अर्थ मन्त्रालयको हकमा चाहिँ उहाँ एकदमै अनुभवी, त्यस्तो नयाँ कुरो केही छैन। हामी राष्ट्र ब्याङ्कको लागि पनि एकदम सहज हुन्छ, उहाँले त्यहाँ बोर्डमा बसेर पनि काम गर्नुभएको हुनाले त्यसले गर्दाखेरि आगामी दिनहरू यो हाम्रो देशको लागि पनि एउटा राम्रो कुरा हो। त्यसमा अनसर्टेन्टीहरू छैन र हाम्रो सहकार्य राष्ट्र ब्याङ्कले सधैँ पनि अर्थ मन्त्रालयसँग सहकार्य गरेर अगाडि जाने भनिरहेको हुनाले सहकार्य रहन्छ। मन्त्रीज्यूको यहाँ जे तपाईँहरू सबैलाई चाहिने हाम्रो तर्फबाट गर्ने जे गर्नुपर्ने हो गर्छौँ। र म सबै अब राष्ट्र ब्याङ्कको तर्फबाट वास्तवमा यो राइट अपर्च्युनिटी हो या होइन, तर जसले चाहिँ बाहिरको व्यवसायीहरू जसलाई चाहिँ अहिले एकदमै अप्ठ्यारो फिल भइरहेको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने जे यो विध्वंस भयो, जे भयो भएको बेलामा चाहिँ तपाईँहरू अब जे भयो अब आउने दिनको लागि चाहिँ धेरै आत्तिनु पर्दैन। हामी सँगै बसेर देश अगाडि बढाउनलाई आवश्यक पर्ने कामहरू जे जे गर्नुपर्ने छ गर्नेछौँ। हाम्रो सम्पूर्ण सहयोग रहनेछ, सरसल्लाह गरेर काम गर्छौँ भनेर म भन्न चाहन्छु। हस्, र मन्त्रीजी यो आगामी दिनको सफलताको शुभकामना पनि म व्यक्त गर्दछु।
धन्यवाद। धन्यवाद खानप्रसाद पङ्गेनीजी, यहाँले मलाई मौका दिनु। चिनिरहेकै चेहरा, सँगै काम गरेकै चेहरा, विभिन्न भूमिकामा काम गरेको चेहराहरू हुनुहुन्छ। आज यहाँहरूसँग सम्बोधन गर्न बस्दाखेरि म अर्कै भूमिकामा छु र यो भूमिका जसरी मेरो शिरमा आयो, मलाई यो सुम्पियो। यो सुम्पिनेमा करिब करिब 100जना जतिको हाराहारीमा युवाहरूले अत्यन्त प्रमिजिङ भविष्य भएका युवाहरूले ज्यानको आहुति दिएर मुलुकको भविष्यको निमित्त र मुलुकमा रहेको एउटा प्रमुख समस्यालाई उजागर गर्दै त्यसलाई निम्त्यान्न नपारेसम्म हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। हामी एनफ is एनफबाट अगाडि बढेर हामी चाहिँ यो यस्तो अवस्थामा गऱ्यौँ जसले गर्दा केही विध्वंस त भयो, तर यो ठुलो परिवर्तनको निमित्त हामीले यो गरेको भन्ने उहाँहरूले मलाई पनि भन्नुभएको छ। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीजीले पनि युवाहरूले यो जिम्मेवारी हामीलाई सुम्पे, उनीहरू आफैले पनि यो जिम्मेवारी लिन सक्थे, तर उनीहरूले परिवर्तन चाहेका छन्, तर परिवर्तन अगाडि बढाउनको निमित्त अलिकति अनुभवी हातहरू पनि चाहिन्छ र उहाँसँग मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर हामीलाई सुम्पिएको हो। यो हामीले लिएको नासो हो। यो मैले पाएको एउटा पद अथवा कसैले पाएको पदभन्दा पनि यो जिम्मेवारी मलाई कसैले सुम्पिएको छ र त्यो जिम्मेवारी सम्पन्न गर्नको निमित्त यहाँहरू कर्मठ हातहरू यहाँहरू हुनुहुन्छ र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर बोलिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अर्थसचिवलाई भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्दाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। यो मेरो व्यक्तिगत एजेन्डा होइन, यो अहिले राष्ट्रको एजेन्डा हो। आज बिहान पनि उहाँहरूले तपाईँहरूले पब्लिकली उहाँहरूले बोल्दाखेरि, जेनजीका साथीहरूले बोल्दाखेरि अलिअलि कोही कोही आवेशमा आए पनि सुन्नु होला, तर आज उहाँहरूले बिहान अत्यन्त संयमित ढाँचाले आँखाबाट आँसु आउन्जेल गर्ने मुलुकको भविष्यको निमित्त हामीले चाहिँ गरेको जुन प्रण छ त्यो प्रण हामी आफै पुरा गर्न सक्दैनौँ भनेर सरलाई सुम्पिएको, सरले त जिम्मेवारी पालना गरिदिनु पर्यो भनेर उहाँले भन्नुभएको छ। त्यो मैले पहिलो आग्रह गर्छु। दोस्रो, हामीले अब 6 महिनाभित्रमा यो सरकारले निर्वाचन गर्नै पर्छ, यो कुनै हालतमा पनि संविधानको परिधिभित्र रहेर पनि 6 महिनाभित्रमा गर्नै पर्ने थियो र त्यसपछि गएर म्याद थप गर्ने सम्भावना नभएको हुनाले त्यो 6 महिनाको अवधिभित्र निर्वाचन सम्पन्न गर्नको निमित्त कतिपय थप खर्चहरू गर्नुपर्ने हुन्छ, जुन कुरा यसपालिको बजेटमा प्रबन्ध गरिएको थिएन। त्यो बजेटभित्रैबाट निकाल्नुपर्ने हुन्छ। हामी पूरक बजेट अथवा अरू कुनै किसिमको विकल्प सोच्न सक्ने अवस्थामा छैनौँ। त्यो सोच्ने क्रममा अथवा त्यसको विषयमा विचार निर्माण गर्ने क्रममा हामीले एउटा के गर्नुपर्ने होला भन्दाखेरि कि त बजेटभित्रै रहेर फजुल खर्चको निमित्त गरिएका विनियोजन कटौती गर्न हिम्मत गर्न पर्ला, अथवा बजेटभित्रै रहेर तयारी नभएका कुनै किसिमको अध्ययन नगरिकन प्रोजेक्ट ब्याङ्कमा अन्तिम घडीमा राजनीतिक दबावको आधारमा छिराइएका, अथवा तपाईँहरू आफैलाई पनि त्यो बजेट तर्जुमा गर्ने टिम जो बस्नुभएको थियो उहाँहरूलाई पनि यो त हुँदै नहुने काममा बजेट राखियो के गर्ने भन्ने परेको छ भने त्यस्तो रकम चाहिँ निकाल्न सक्नु पऱ्यो। मलाई अर्थ सचिवले भनेको कुरा म पारदर्शी छु, यहाँहरूले मसँग कुनै कुराहरू गर्नुभयो, सेयर गर्नुभयो भने म प्याच पब्लिकमा पनि भनिदिन्छु। त्यही भएर कुनै कुरा गर्नु मसँग गर्नुभन्दा अगाडि सोचेर भनिदिनु होला। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन। दोस्रो, सिंहदरबार छिर्दै गर्दाखेरि म सिंहदरबार छिर्न लागेको अहिले सरकारी सेवामा हुँदा करिब करिब 31 वर्ष छिरेको हो। अहिले 15 वर्ष मैले सरकारी सेवा छोडेपछिको पुग्यो। 46 वर्षको अवधिमा सिंहदरबारभित्र यतिको विध्वंस कहिले पनि देखाएको थिएन मैले। खण्डहर जस्तो एउटा युद्ध भूमिमा प्रवेश गर्दाखेरि हामीले फिल्महरूमा अथवा कुनै टेलिभिजन डकुमेन्ट्रीमा देखिया जस्तो दृश्यहरू आज पनि देखियो। एउटा पक्ष त के भने अर्थ मन्त्रालय कम्तीमा पनि अरू मन्त्रालयको हामीले तत्काल नसके पनि अर्थ मन्त्रालयको परिसरको सबै त्यस्तो भग्नावशेषहरू तुरुन्तै हामीले हटाउँ, यो कालो धुवाँ पनि हामीले तुरुन्तै पोतेर सेतो गराउँ। कम्तीमा पनि हामी उठ्यौँ है, हामी फिनिक्स जस्तो चाहिँ खरानीबाट जाग्यौँ है भन्ने हाम्रै मन्त्रालयबाट सुरु गरौँ भनेको छु। त्यो त एउटा सानो कुरा हो। तर ठुलो कुरा के हो भने सार्वजनिक सम्पत्ति क्षति भएको छ, निजी सम्पत्ति क्षति भएको छ। निजी सम्पत्ति क्षति भएको सन्दर्भमा कतिपय कुराहरू बजार प्रक्रियाबाट हुनसक्छ भन्ने विषयमा गभर्नर साहबले हिजो अस्ति नै ब्याङ्किङ प्रणालीका साथीहरू र निजी क्षेत्रका साथीहरूलाई बोलाएर अन्तर्क्रिया गरिसक्नु भएको छ। बजार प्रणालीका दुईवटा हिस्सा छन्। एउटा वित्तीय प्रणालीबाट कतिपय कुराहरू कतिपय संयन्त्रहरूबाट गर्न सकिएला, कतिपय चाहिँ बिमा स्वयंबाट चाहिँ त्यो हुन सक्ला। त्यो कति हुन सक्ला भन्ने आकलन गर्नुपर्ने हुन्छ। सार्वजनिक सम्पत्ति हामीले बिमा गर्ने गरेका छैनौँ, बिमा गरेको सम्पत्ति भए जस्तो पनि लाग्दैन। त्यस कारणले त्यसको क्षति मध्येको ठुलो धेरै क्षति हामीले कतिपय तुरुन्तै गर्नुपर्ने होला, कतिपय फेजिङ गर्न सकिएला, कतिपय गयो गयो भनेर बिर्सिन पनि सकिएला, किनभने हामीलाई चाहिने भन्दा बढी सवारी साधन पनि थियो होला। कतिपय हामीले त्यत्तिकै मिल्काएर लिलाम गर्न नसकेको हाम्रो अकर्मण्यता निर्णयविहीनताको कारणले लिलाम गर्न नसकेका गाडीहरू पनि सिंहदरबारमा थिए। ती सबै रिप्लेस गर्न पर्ने भन्ने छैन। अघि नै मैले सजिलो भनेको छु, कम्तीमा पनि अर्थ मन्त्रालयमा हामीले यो सरकार रहन्जेलसम्म, यो निर्वाचन सरकार हो, काम चलाउ सरकार हो, यसले ठुलो कुरा गर्न तत्काल पनि सक्दैन। कम्तीमा यसको पालामा चाहिँ अर्थ मन्त्रालयको निमित्त भनेर सवारी साधन किन्ने काम नगरौँ, भएकैबाट चलाउँ र यो जति पनि छ त्यसलाई लिलाम गरौँ। र अरू चाहिँ अब सार्वजनिक सेवा प्रवाह गर्नको निमित्त खास गरी प्रहरी, त्यसको निमित्त सवारी साधन पनि किनिदिनु पर्ला र भवनहरू पनि कतिपय ठाउँमा मर्मत समार गरेर कम्तीमा पनि सार्वजनिक कार्यालयहरू चाहिँ अब केही महिनाभित्रमा नै एउटा दुरुस्त भएर काम गर्न सक्ने अवस्थामा पुग्यो है भन्ने दिशामा जानु पर्ला। त्यही भएर यो पुनर्निर्माणको काम निजी क्षेत्रको पनि सार्वजनिक सम्पत्तिको पनि गर्न आवश्यक छ। यसको निमित्त त्यत्तिकै बोलेर भएन, यो यकिन गर्नुपर्ने हुन्छ। मैले एउटा पिडिएनए बनाए जस्तो त्यस्तै एउटा गर्नुपर्छ कि, किनभने यसको कतिपय अनुमानहरू चाहिँ ज्यादै कायल लाग्दछ। भूकम्प जस्तै क्षति हो भन्ने पनि अनुमान अनौपचारिक छ, त्यसलाई अब त्यत्तिकै अहिले कोट गर्नु भएन। तर त्यसको यकिन तथ्याङ्क हामीले कहीँ न कहीँबाट सङ्कलन गर्नुपर्ने हुन्छ। खास निकाय के हो, पहिला राष्ट्रिय योजना आयोगबाट गरिया हो, अहिले कहाँबाट गराउन बेसी त्यो हामी तय गरेर एक दुई दिनभित्रमा हामी त्यो प्रस्ताव तयार गर्छौँ। निजी क्षेत्रको मनोबल कमजोर हुन नदिनु निमित्त एउटा साङ्घातिक हमला भएको छ। मैले के भन्छु भने यहाँहरूलाई दोस्रो आग्रह, पहिलो बुँदामा जुन आग्रह गरेँ मैले भ्रष्टाचार शून्य हुनुपर्छ भने, दोस्रो आग्रह चाहिँ अब हामीले प्राइभेट, हाम्रो सबै इन्टरेक्सन प्राइभेट सेक्टरमा हुन्छ। हामी अर्डिनरी पब्लिकलाई सेवा दिने वास्तवमा अर्थ मन्त्रालयको निकाय होइन। हाम्रो मेजर काम नै जहाँ पनि, चाहे त्यो ब्याङ्किङ सेक्टरबाट होस्, चाहे त्यो सेवनबाट होस् अथवा अन्तर्राष्ट्रिय कार्यालय र भन्सार हो, सबै निजी क्षेत्रसँगै अन्तर्क्रिया हुन्छ। ज्यादै कम मात्रै हामी अर्डिनरी पब्लिकसँग, अर्डिनरी पब्लिक त अन्तर्राष्ट्रिय कार्यालयमा केही काम पर्दा पनि प्रायः उसको काम पनि पर्दैन, किनभने ऊ ट्याक्स ब्राकेटभन्दा बाहिरै छ, ऊ भ्याट तिर्नु त्यहाँ गइरहनु पर्दैन, उसको बिहारमा कुनै व्यापारीले तिर्दिएको छ। त्यही भएर हाम्रो सम्पर्क प्रायः निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रले अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा आउँदाखेरि हिजोको तुलनामा परिवर्तन भएछ है। जाने बित्तिकै पहिला हुन्न भन्थे, तपाईँहरू कहाँ यस्तो नालायक कुरा गरेर लिएर आउनुहुन्छ भन्थे। यसपालि त अहिले जाँदाखेरि त त्यहाँ त होइन, तपाईँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, प्रक्रिया के हो भनेर उनीहरू आफैले बताइदिए। तपाईँ यो काउन्टरमा जानुहोस्, उसमा जानुहोस्, उसमा जानुहोस् भन्ने गरेर भने त्यो एटिच्युडनल चेन्ज त्यो मैले गभर्नर साहबलाई हाम्रो ब्याङ्किङ प्रणालीमा पनि गर्न आउँछ।